सरकारले एक साताको लकडाउन घोषणा गरेपछि सहर बजार ठप्प भएका छन्। काठमाडौँ उपत्यका सुनसान बनेको छ। व्यस्त सडकमा यतिबेला विशेष सवारी बाहेक अन्य कुनै सवारी देखिँदैनन्। अत्यावश्यक सेवाले मात्र सवारी साधन प्रयोग गर्न पाएका छन्। यो अवस्थामा के कुरा बन्द र के कुरा खुला हुन्छ त? महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेलले अत्यावश्यक सेवा प्रदायकले सेवा दिइरहनु पर्ने बताए।
यो लकडाउनको घडीमा हामीले सबै प्रकारका अत्यावश्यक सेवाहरूलाई सुचारू गरिराखेका छौँ। पानी लगायत दुध, पानी, इन्धन, ग्यास सबै प्रकारको सुविधाहरूलाई सहजीकरण गरिराखेको छौँ। र अहिले पनि तपाईँको यी जनताका आधारभूतसँग जोडिएका कुराहरूको आपूर्तिलाई चाहिँ सहजीकरण गर्नलाई त्यो सुविधालाई चाहिँ हामीले अहिले पनि दिइराखेकै छौँ। त्यसदेखि बाहेक हामीले अत्यावश्यक सेवामा रहेका सुरक्षाकर्मीदेखि लिएर मेडिकल पर्सनहरू सबैलाई नै यो आवाजातको सुविधा दिएका छौँ, किनभने उनीहरू ड्युटीमा जानुपर्छ, यतिखेर झन् सपोर्ट गर्नुपर्छ।
सोमबारसम्म केही पसल र निजी सवारी चलेका भए पनि लकडाउनको घोषणापछि बैंक तथा वित्तीय क्षेत्रका कार्यालय समेत बन्द भएका छन्। बैंकिङ सुविधाको लागि एटिएम प्रयोग भने खुल्ला छ। आपतकालीन अवस्थामा सबै कुरामा सहजीकरण गरिने प्रहरीको भनाइ छ।
सहरभरि नै अनावश्यक रूपमा बाहिर निस्किने, सवारी साधन लिएर निस्किने सबैलाई नियन्त्रण गरिराखेको छौँ। र यसबाट चाहिँ अब भोलिका दिनमा हामीलाई कसैलाई केही समस्या भयो, अप्ठ्यारो भयो, कठिनाइ भयो, कुनै आपूर्तिका अप्ठ्यारा कठिनाइ आयो भने त्यसलाई हामी सहजीकरण गर्दै जान्छौँ, त्यसलाई व्यवस्थापन गर्दै जान्छौँ। कुनै आत्तिनु पर्ने अवस्था केही पनि छैन। सरकारले यसलाई गम्भीर रूपमा लिएको छ। गम्भीर रूपमा लिएकै कारणले इन टाइम लकडाउन भएको छ, किनभने संसारको अहिलेसम्म 192 मुलुकमा फैलिसकेको छ। त्यो सबैको मुलुकको हेर्दाखेरि जहाँ इन टाइम सरकारले स्टेपहरू चाल्यो त्यहाँ कम क्षति, मानवीय कम क्षति भइसकेको छ।
विश्व महामारी बनेको कोरोना भाइरस फैलिन नदिन सरकारले दिएका निर्देशन नागरिकले पूर्ण रूपमा पालन गर्नु आवश्यक देखिन्छ। राज्यले मात्र नभई नागरिक स्तरमै समेत संयम र सतर्कताको पालना नै कोरोनाको महामारीबाट जोगिने एकमात्र उपाय हो। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा चुरामणि खनाल, काठमाडौँ।